राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दामा अदालतले दियो यस्तो आदेश। रवि लामिछाने छुट्ने सम्भावना कति, भर्खरै सकियो सुनवाई, आदेश आउन बाँकी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले ईश्वर पोखरेललाई पानी पिउन पनि दिएनन्। भ्रिकुटी मण्डपमा शपथको तयारीमा आइपुगे केपी शर्मा ओली। एमाले अध्यक्षमा ओलीको ह्याट्रिक, झापा विद्रोहदेखि तेस्रो पटक नेतृत्वको सङ्घर्षपूर्ण गाथा। एमालेको सचिवमा पराजित ठाकुर गोइरे केन्द्रीय सदस्यमा निर्वाचित। नेकपा एमालेमा अध्यक्षसहित केपी ओलीको प्यानलको वर्चस्व। राष्ट्रिय प्रकृति संरक्षण कोषको सदस्य सचिवमा डाक्टर सुवेदी नियुक्त। नेकपा एमालेमा हारेका यी नेताहरू नेकपामा प्रवेश गर्ने तयारीमा रहेको जिकिर। कुन कुन नेताले छोड्दैछन् त पार्टी? काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोल एमाले केन्द्रीय सदस्यमा निर्वाचित। सुवाङ नेङमाङ र रामकुमारी झाँक्री पनि निर्वाचित। ईश्वर र सुरेन्द्रको साहसलाई उच्च सम्मान गरे योगेश भट्टराईले। एमाले पदाधिकारीमा ईश्वर समूहबाट गोकर्ण र योगेश मात्र निर्वाचित। पार्टीले अनुभवी नेतृत्व स्वीकार गरेको जिकिर। एमाले पदाधिकारीमा 8 जनाको डेब्यू। केन्द्रीय सदस्यमा पनि पराजित भए ओली निकट बराल र रिमाल। अध्यक्षमा 564 मत मात्रै पाएका ईश्वर पोखरेलको केन्द्रीय सदस्यमा पाए 1088 मत। एमालेको केन्द्रीय सदस्यमा पनि हारे विष्णु रिमालले। महाधिवेशनमा आगामी यात्राका लागि नयाँ प्रस्थान बिन्दु हुनेछ गुरु घिमिरे। सचिवमा झिनो मतले पराजित गोकुल बास्कोटा एमाले केन्द्रीय सदस्यमा निर्वाचित। एमाले उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङको सर्वाधिक मत, अरू कसले कति पाए? विष्णु रिमाल केन्द्रीय सदस्यमा पनि पराजित। यस्तो भने एमालेको पदाधिकारीको नयाँ टिम कसले कति मत प्राप्त गरे? एमालेको इतिहासमै कर्णालीले पायो पहिलो पदाधिकारी बने सचिव। शङ्कर पोखरेलको दावी, एमाले विरुद्ध प्रहार चिर्दै नवयुवाको भावना अनुसार अगाडि बढ्छौं। जेनजी आन्दोलनमा वीरगञ्जका मेयरको घरमा आगजनी गरेको आरोपमा एकजना पक्राउ। पराजयपछि पोखरेलले भने एमालेको अभियानमा मेरो संलग्नता र सहभागिता अटुट छ। एमालेबाट अनुमोदन हुनुभयो नि भन्ने प्रश्नमा लेखराज भट्ट भन्छन्, म एमाले हुँ, यो विजय एमालेकै हो। ईश्वर र सुरेन्द्रको साहसको प्रशंसा गर्दै योगेशले भने म निगरानी गरिरहनेछु। एमाले परिणामको राजनीतिक सन्देश। एमालेमा तेस्रो पटक अध्यक्ष बने ओली, 4 उपाध्यक्ष सहित सचिवमा उनकै प्यानल निर्वाचित। झुटा विवरण पेश गरी नागरिकता र राजधानी बनाएको आरोपमा 3 जना पक्राउ। ओलीलाई पनि उछिन्दै गुरुङ र पौडेल पनि सर्वाधिक मत ल्याउने उम्मेद्वार। सचिवमा निर्वाचित भएपछि महेश बस्नेतले भने अब संसद पुनर्स्थापना र सर्वपक्षीय सरकार। ओलीको कोर टिमबाट बराल र रिमाल पराजित। पोखरेल पक्षको विष्ट र भट्टराई निर्वाचित। लोकप्रिय मतमा पृथ्वी सुब्बा गुरुङले ओलीलाई नै पछाडि पारे। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेको संस्थापन पक्षका प्रमुख नेता तथा पूर्व उप महासचिव प्रदीप गेवाली केन्द्रीय सदस्यमा विजय भएका छन्। उनले संस्थापन पक्षबाट महासचिवको टिकट नपाएपछि केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका थिए। गेवालीले महासचिवमा पहिलेबाट दावेदारी प्रस्तुत गरे पनि संस्थापन पक्षले उनलाई उपाध्यक्षमा उठाउन चाहेको थियो, तर उनले उपाध्यक्षमा उम्मेदवारी दिन मानेनन् र केन्द्रीय सदस्य मात्र उठे। गेवालीले रिक्त गरेको स्थानमा संस्थापनबाट रघुजी पन्त उम्मेद्वार भएर विजय बनेका छन्। खुल्ला केन्द्रीय सदस्यमा गेवालीले 1942 मत ल्याए। उनी सर्वाधिक मत ल्याउनेमा देखिएका छन्। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्षमा पराजित ईश्वर पोखरेलले मतदाता प्रतिनिधिहरूलाई धन्यवाद दिएका छन्। अध्यक्षको उम्मेदवारी दिएका पोखरेलले 564 मत ल्याएका छन्। चुनावी मत परिणाम सार्वजनिक भइसकेपछि प्रेस विज्ञप्ति जारी गर्दै उनले अध्यक्षमा विजय भएको केपी ओलीलाई सहित पदाधिकारी तथा केन्द्रीय समिति सदस्यलाई बधाई दिएका छन्। सफल कार्यकालको शुभकामना दिएका छन्। महाधिवेशनमा निर्वाचित अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय कमिटिका सदस्य र केन्द्रीय निकायका निर्वाचित कमरेडहरूलाई बधाई तथा कार्यकालको सफलताको शुभकामना उनले भनेका छन्। प्रतिस्पर्धामा यसपटकमा विजय बन्न नसके पनि मेरो अध्यक्ष पद भएको उम्मेदवारीप्रति आफ्नो विश्वासको मत प्रदान गर्नुहुने मतदाता प्रतिनिधि कमरेडहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। महाधिवेशनको बेला आफूहरूले उठाएका मुद्दाहरूले आगामी दिनमा पनि निरन्तरता पाउने विश्वास उनले व्यक्त गरेका छन्। जनताको बहुदलीय जनवादको प्रकाशमा पार्टीका सामूहिक नेतृत्व विधि र पद्धति अनुसार पार्टी सञ्चालन, पार्टीलाई सही र लोकतान्त्रिक तरिकाले सञ्चालन गर्न नियन्त्रण र सन्तुलनको सिद्धान्तको पालना आदि महत्त्वपूर्ण विषयहरूले बहस र छलफलले नयाँ स्तरमा निरन्तरता पाउने कुरामा विश्वास व्यक्त गर्दछु उनले भनेका छन्। देशभक्तिपूर्ण आन्दोलन, लोकतान्त्रिक आन्दोलन र समाजवादको आधार निर्माण गर्ने एमालेको अभियानमा आफ्नो सहभागिता र संलग्नता निरन्तर रहने उनले विज्ञप्तिमा उल्लेख गरेका छन्।
त्यस्तै नेकपा एमालेको मतगणना सम्पन्न भएको छ। 19 पदाधिकारी, 301 केन्द्रीय सदस्य, केन्द्रीय अनुशासन आयोग र लेखा आयोगका पदाधिकारीका लागि भएको निर्वाचनको परिणाम सार्वजनिक भएको छ। केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाका अनुसार आज 3 जनाको मात्रै शपथ ग्रहण हुनेछ। पार्टी अध्यक्ष निर्वाचित भएका केपी शर्मा ओली, केन्द्रीय अनुशासन आयोगका प्राध्यापक डाक्टर भरत राज पहरी र लेखा आयोग अध्यक्ष पुष्पराज कणेलको आज शपथ हुनेछ। पहरी र कणेल निर्विरोध निर्वाचित भएका हुन्। शपथ ग्रहणका लागि केपी शर्मा ओली भृकुटी मण्डपमा पुगिसकेका छन्। केपी ओली तेस्रो कार्यकालका लागि नेकपा एमालेको अध्यक्षमा निर्वाचित भएका हुन्। अध्यक्ष प्रत्याशी ईश्वर पोखरेललाई पराजित गर्दै ओली तेस्रो कार्यकालका लागि पार्टी नेतृत्वमा पुगेका छन्। एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत भएको मतदानको कुल 2262 प्रतिनिधि मध्ये 2227 जनाले मतदान गरेका थिए, जसमा केपी ओलीले 1663 मत प्राप्त गर्दा पोखरेलले 564 मत मात्रै प्राप्त गरेका छन्। एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओलीले बाजी मारेका छन्। त्यस्तै विजय महासचिव पदमा ओलीकै प्यानलका शङ्कर पोखरेल विजय भएका छन्। उनले 1228 मत प्राप्त गर्दा ईश्वर पोखरेल प्यानलका सुरेन्द्र प्रसाद पाण्डेले 999 मत पाए। शङ्कर पोखरेल पनि लगातार दोस्रो कार्यकालका लागि महासचिवमा निर्वाचित भएका छन्। उपाध्यक्ष पदमा 5 जना निर्वाचित भएका छन्। पृथ्वी सुब्बा गुरुङले 1737, विष्णुप्रसाद पौडेलले 1675, रामबहादुर थापा बादलले 1516, गोकर्णराज विष्टले 1368 र रघुजी पन्तले 1258 मत प्राप्त गरेका छन्। त्यस्तै यस पदमा गुरुप्रसाद बराल, बिन्दा पाण्डे, परशुराम मेघी गुरुङ र अरुण नेपाल, टङ्कप्रसाद कार्की र भीमप्रसाद आचार्य पराजित भएका छन्। उपमहासचिव पदमा लेखराज भट्ट, रघुजीर महासेठ र योगेश भट्टराई निर्वाचित भएका छन्। भट्टले 1452, महासेठले 1368 र भट्टराईले 1348 मत प्राप्त गरे। यस पदमा विष्णुप्रसाद रिमाल, आनन्द प्रसाद पोखरेल र बैजनाथ चौधरी, राजेन्द्र प्रसाद गौतम पराजित भएका छन्। सचिव पदमा 9 जना निर्वाचित भएका छन्। लोकप्रिय मतमा सबैभन्दा अगाडि महेश बस्नेत रहेका छन्। बस्नेतका अलावा पद्मकुमारी अर्याल, छविलाल विश्वकर्मा, शेरधन राई, हिक्मत कुमार कार्की, खगराज अधिकारी, यामलाल कणेल, राजन भट्टराई र भानुभक्त ढकाल सचिवमा विजय भएका छन्। यी सबै अध्यक्ष ओली प्यानलकै रहेका छन्। बस्नेतले 1544 मत, अर्यालले 1530, विश्वकर्माले 1506, राईले 1503, अधिकारीले 1231, कार्कीले 1337, कणेलले 1185, भट्टराईले 1181 र ढकालले 1108 मत पाएका छन्। यस पदमा गोकुल बास्कोटा, ठाकुर प्रसाद गैरे, रचना खड्का, कर्णबहादुर थापा, अग्निप्रसाद खरेल, विनोद प्रसाद ढकाल, कृष्ण गोपाल श्रेष्ठ, पेम्बा लामा, लालबाबु पण्डित, इन्द्रलाल सापकोटा र पुरुषोत्तम पौडेल पराजित भएका छन्। महाधिवेशनमा 19 मध्ये 17 पदाधिकारी ओली प्यानलबाट आएका छन्। ईश्वर पोखरेल प्यानलबाट उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई मात्रै विजय भएका छन्। उता नवनिर्वाचित एमाले महासचिव शङ्कर पोखरेलले पार्टीभित्र लोकतान्त्रिक अभ्यास सफल भएकाले सबैले विगतको कुरा बिर्सेर एक ढिक्का भएर अगाडि बढ्नुपर्ने प्रतिक्रिया दिएका छन्। काठमाडौँको भृकुटी मण्डपमा जारी महाधिवेशनबाट अन्तिम मत परिणाम सार्वजनिक भए लगातै सञ्चारकर्मीसँग कुराकानी गर्दै पोखरेलले अनुभवी र स्वीकार्य नेतृत्व पार्टी अनुमोदन गर्नुपर्ने भएकाले ओलीको विजय स्वाभाविक भएको बताएका छन्। उनले भने, अधिवेशन हामीले लोकतान्त्रिक अभ्यास गरेका छौँ, हिजो कहाँ थियो भन्ने बिर्सेर पार्टीलाई एकताबद्ध बनाउन, राष्ट्रको सामु उत्पन्न भएका चुनौतीलाई सामना गर्न र पार्टीलाई निर्णायक शक्तिको रूपमा स्थापित गराउने कार्यभार आएको उनले बताएका छन्। त्यस्तै उनले मुलुकका चुनौतीहरूलाई चिरेर लोकतान्त्रिक दिशामा अगाडि बढ्ने म्यान्डेट आफूहरूले प्राप्त गरेको पनि बताएका छन्। नेकपा एमालेका नेता गुरु बराल र विष्णु रिमाल केन्द्रीय सदस्यमा पनि पराजित भएका छन्। केपी ओली प्यानलबाट पदाधिकारी हारेका यी दुवैजना केन्द्रीय सदस्यमा समेत पराजित भएका छन्। बराल उपाध्यक्ष र रिमाल उपमहासचिवमा हारेका थिए। केन्द्रीय सदस्यमा बरालले 754 र रिमालले 630 मत मात्रै पाएका छन्। त्यस्तै नेकपा एमालेको उपाध्यक्षमा पदमा 5 जनाको टुङ्गो लागेको छ। बिहिबार पदाधिकारी तहमा मतगणनाको नतिजा सार्वजनिक भइसक्दा 5 जना पदाधिकारीको टुङ्गो लागेको छ। उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङले सबैभन्दा बढी मत 1737 मत पाएका छन्। त्यस्तै विष्णु पौडेलले 1675, रामबहादुर थापा बादलले 1516 मत, गोकर्ण विष्टले 1368 र रघुजी पन्तले 1258 मत पाएका छन्। गोकर्ण विष्ट ईश्वर पोखरेल पक्षका हुन्। यस्तै खुल्ला केन्द्रीय सदस्यमा प्रदीप घिवालले सर्वाधिक मत पाएका छन्। नेकपा एमालेको केन्द्रीय निर्वाचन आयोगले बिहिबार अपराह्न जारी गरेको मत परिणाम अनुसार गेवालले 1942 मत पाएका छन्। यो खुल्लातर्फ सबैभन्दा बढी मत रहेको छ। एकीकृत समाजवादी पार्टीबाट एमालेमा प्रवेश गरेका किशन श्रेष्ठ केन्द्रीय सदस्यमा 1560 मत प्राप्त गर्दै विजय बनेका छन्। त्यस्तै रामकुमारी झाँक्री पनि विजय भएका छन्। रामकुमारी झाँक्री, सुवाङ नेङमाङ लगायतका युवाहरू पनि निर्वाचित भएका छन्।
त्यस्तै नेकपा एमालेको पदाधिकारी चयनमा महिला सहभागिता अत्यन्तै न्यून देखिएको छ। 19 जना पदाधिकारी मध्ये एकजना महिला मात्र निर्वाचित भएकी छन्। उपाध्यक्षमा बिन्दा पाण्डे तथा सचिवमा रचना खड्का र पद्मा अर्यालले उम्मेदवारी दिएका थिए। ईश्वर पोखरेल प्यानलमा रहेको पाण्डे र खड्का पराजित भए पनि पद्मा अर्याल भने सचिव पदमा निर्वाचित भएकी छन्। अर्यालले 1530 मत प्राप्त गर्दै सचिवमा जित हात पार्दा खड्काले 777 मतमा सीमित भइन्। 5 उपाध्यक्ष पदका लागि पाण्डे एक मात्र महिला उम्मेद्वार थिएन। उनले 921 मत प्राप्त गरे पनि निर्वाचित हुन सकिनन्। उपाध्यक्षमा उम्मेद्वार दिएका 10 जना पुरुष मध्ये 5 जना निर्वाचित भएका छन्। जसमध्ये ईश्वर पोखरेल प्यानलबाट गोकर्ण विष्टले 1368 मत ल्याएर जित निकाले भने बाँकी 4 जना ओली प्यानलकै उम्मेद्वार विजय भएका छन्। यसैगरी एमालेको 10औं महाधिवेशनमा उपाध्यक्षमा अष्टलक्ष्मी शाक्य र सचिव पदमा महिला उम्मेद्वार निर्वाचित भएका थिए। तर यसपटक पदाधिकारीको तहमा एकजना महिला मात्रै सीमित हुन पुगेकी छन्। त्यस्तै नेकपा एमालेका नेता ईश्वर पोखरेलले यसपटकको प्रतिस्पर्धामा आफू विजय हुन नसके पनि मतदाताप्रति आभार प्रकट गरेका छन्। अध्यक्ष पदमा केपी ओलीसँग पराजित भएपछि जारी गरिएको प्रेस विज्ञप्तिमा उनले महाधिवेशनको क्रममा उठाएका मुद्दाहरूले निरन्तरता पाउने विश्वास व्यक्त गरेका छन्। उनले भनेका छन्, नेकपा एमालेको 11 राष्ट्रिय महाधिवेशन 2082 मङ्सिर 27 पुस 3 सम्पन्न भएको छ। महाधिवेशनमा निर्वाचित अध्यक्ष लगातार सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय कमिटिको सदस्य र केन्द्रीय निकायमा निर्वाचित कमरेडलाई बधाई तथा कार्यकालको सफलताको शुभकामना। महाधिवेशनमा योगदान पुर्याउनु हुने महाधिवेशन प्रतिनिधि कमरेडलाई धन्यवाद व्यक्त गर्दछु। प्रतिस्पर्धामा यसपटक म पनि विजय बन्न नसके पनि मेरो अध्यक्ष पदमा भएको उम्मेदवारीप्रति आफ्नो विश्वासको मत प्रदान गर्नुहुने मतदाता प्रतिनिधि कमरेडहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै महाधिवेशनको दौरानमा उठाएका मुद्दाहरू जनताको बोधले जनवादको प्रकाशमा पार्टीको सामूहिक नेतृत्व विधि र पद्धति अनुसार पार्टी सञ्चालन, पार्टीमा सही र लोकतान्त्रिक तरिकाले सञ्चालन गर्न नियन्त्रण र सन्तुलन सिद्धान्तको पालना आदि महत्त्वपूर्ण विषयहरूले बहस र छलफल नयाँ स्तरमा निरन्तरता पाउने कुरामा विश्वास व्यक्त गर्दछु। आफू विजय बन्न नसके पनि देशभक्तिपूर्ण आन्दोलन, लोकतान्त्रिक आन्दोलन र समाजवादको आधार निर्माण गर्ने एमालेको अभियान मेरो सहभागिता र संलग्नता अटुट रूपमा रहिरहने कुरा विश्वास दिलाउन चाहन्छु। नेकपा एमालेको निर्वाचित नयाँ नेतृत्वले आफ्नो कार्यकाल सफलताका साथ सम्पन्न गर्न सकोस्, हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु, उनले भनेका छन्। त्यस्तै एमालेको नवनिर्वाचित उपाध्यक्ष गोकर्ण विष्टले रूपान्तरण सहितको पार्टी निर्माणको अभियानमा नेतृत्व गरेको भन्दै ईश्वर पोखरेल र सुरेन्द्र पाण्डे सहित सम्मान जनाएका छन्। उनले युवराज गेवाली, अष्टलक्ष्मी शाक्यले उच्च नैतिकता र त्याग देखाएको भन्दै प्रशंसा गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले अध्यक्ष केपी शर्मा ओलीसहित विजेता नेताहरूलाई बधाई दिएका छन्। विष्टले लेखेका छन्, खुल्ला प्रतिस्पर्धा र युगले खोजेको रूपान्तरण सहितको नयाँ पार्टी निर्माणका लागि हाम्रो अभियान नेतृत्व गर्नुहुने कमरेड ईश्वर पोखरेल र कमरेड सुरेन्द्र पाण्डे लगायत सबै नेता कमरेडहरूको निष्ठा, साहस र सङ्घर्षलाई हार्दिक सम्मान छ। त्यसैगरी आजीवन सामाजिक परिवर्तनको आन्दोलनमा समर्पित आदरणीय कमरेडहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, अमृत कुमार बोहरा, केशव बराल सहितका अग्रजहरूले देखाउनु भएको उच्च नैतिकता र त्यागको प्रशंसा गर्दछु। सङ्गठित प्रयत्नले पार्टीलाई सबल, गतिशील र एकताबद्ध बनाउँदै देशलाई अन्यल र निराशाबाट निकास दिलाउने बाचा गरेका छन्। त्यस्तै राजनीतिक विश्लेषक विष्णु सापकोटाले नेकपा एमालेको महाधिवेशनले भदौ 23 र 24 गतेको जेनजी विद्रोहको पूर्ण व्यवस्था गरेको टिप्पणी गरेका छन्। एमालेको 11औं महाधिवेशनबाट केपी ओली अध्यक्ष तेस्रो पटक चुनिएका छन्। एमालेको महाधिवेशन र नयाँ नेतृत्वबारे प्रतिक्रिया दिँदै विश्लेषक सापकोटाले भने, यो देशमा भदौ 23 र 24 गतेको विद्रोहलाई यो महाधिवेशनले नोट गरेन। एमाले महाधिवेशन प्रतिनिधिले नोट नगर्नु मुख्य राजनीतिक सन्देश हो, उनले बताएका छन्। नयाँ नेतृत्व चयनले जेनजी विद्रोहपछि फेरि पनि चुनिएर आएको भन्ने बाहेक यो महाधिवेशनको अर्थ नभएको उनले टिप्पणी गरेका छन्। 2078 सालमा भएको दशौं महाधिवेशन भन्दा थोरै सकारात्मक पक्ष अर्को प्यानलबाट पनि प्रतिस्पर्धा गर्न सक्ने अवस्था बाहेक अन्य अन्तर नरहेको सापकोटाले बताए। सापकोटाले भने, यो हामी सच्चिनेवाला छैनौँ, हामी गलत नै छैनौँ र हामीले सच्चिनेवाला छैनौँ भन्ने देखियो। महाधिवेशन प्रतिनिधि स्वतन्त्र चेत भएको देखिएन, उनले बताएका छन्। समाजले दलहरू ठूलो परिवर्तन खोजे पनि त्यसले आत्मसात एमालेको महाधिवेशनले गर्न नसकेको सापकोटाको विश्लेषण रहेको छ। समाजले त्यति ठूलो परिवर्तन खोजेको थियो, कसरी हुने भन्ने अलग कुरा भयो। समाजले खोजेको परिवर्तनको छनक एमालेको महाधिवेशनमा देखिएन। सापकोटा भन्छन्, यो निराशाजनक कुरा हो। जेनजी विद्रोहले उठाएको सुशासनको एजेन्डा नयाँ नेतृत्वले आत्मसात गरेको देखिँदैन, उनले बताएका छन्। अघिल्लो महाधिवेशनसँग तुलनात्मक सुधार प्रतिस्पर्धाहरूको प्यानलबाट पनि हुँदा आन्तरिक लोकतन्त्र थोरै भए पनि देखिएको सापकोटाले बताएका छन्। अध्यक्षमा पराजित ईश्वर पोखरेलले प्राप्त गरेको मत कुसमुसको मत प्रस्फुटन भएको सापकोटाको विश्लेषण रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको काठमाडौँमा सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनबाट केपी शर्मा ओली पुनः अध्यक्षमा निर्वाचित भएका छन्। आफ्नो निकटतम प्रतिस्पर्धी ईश्वर पोखरेललाई 1099 मतको भारी मतान्तरले पराजित गर्दै उनी तेस्रो कार्यकालका लागि पार्टीको नेतृत्व सम्हाल्न सफल भएका हुन्। मुलुकको राजनीतिक क्षेत्रमा एक जुझारु र सङ्घर्षशील नेताको रूपमा स्थापित ओली झापा विद्रोहको नेतृत्वदेखि 14 वर्ष लामो कठोर कारावाससम्मको चुनौतीपूर्ण यात्रा तय गरेका छन्। 2008 साल फागुन 11 गते तेह्रथुमको साधारण किसान परिवारमा जन्मिएका ओलीले बाल्यकाल मातृ स्नेह गुमाए पनि हजुरआमाको रेखदेखमा हुर्किएर समाजमा असमानता र विभेद विरुद्ध किशोर अवस्थादेखि नै प्रश्न उठाउन थालेका थिए। 2023 सालमा मार्क्सवादी अध्ययन दलमा सामेल भएर राजनीतिक सुरु गरेका उनले 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। पञ्चायती व्यवस्थाको विरोधमा क्रममा 2030 सालमा पक्राउ परेका उनले 4 वर्ष गोलघरमा चरम यातनासहित कुल 14 वर्ष जेल जीवन बिताएका थिए। 2044 सालमा जेल मुक्त भएपछि नेकपा मालेको केन्द्रीय सदस्य बनेका ओलीले बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि 2048 सालको पहिलो आम निर्वाचनमा झापाबाट विजय भई संसदीय यात्रा सुरु गरेका थिए। समृद्धि, विकास र राष्ट्रियताको पक्षमा अडिग रहने हठी नेताका छवि बनाएका ओलीले 2071 सालको नवौं महाधिवेशनमा पहिलो पटक, 2078 सालको दशौं महाधिवेशनमा दोस्रो पटक र एमालेको नेतृत्व सम्हालेका थिए। उनी 2072 सालमा पहिलो पटक मुलुकको प्रधानमन्त्री बनेका थिए भने 2074 सालको निर्वाचनपछि झण्डै 2/3 बहुमतसहित दोस्रो पटक सरकारको नेतृत्व गरेका थिए। हालै 2081 असारमा चौथो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका ओलीले भदौमा भएको जेनजी आन्दोलनपछि राजनीतिक राजीनामा दिएका थिए। पार्टीभित्र पुस्तान्तरणको आवाज उठे पनि महाधिवेशनको प्रतिनिधिले पुनः ओलीको अनुभवी नेतृत्वलाई नै विश्वास गरेर जिम्मेवारी सुम्केका छन्, जसका सामु अब बदलिएको राजनीतिक परिस्थितिमा एमालेलाई प्रमुख शक्तिको रूपमा।